सुरुमा त तपाईँको नाम र ठेगानाबाट।
मेरो नाम रमन कुमार यादव हो अनि म अहिले +2 गर्दैछु। म अहिले 11 क्लासमा हो, प्रसादी एकाडेमीमा +2 गर्दैछु।
इजी my learning कम्युनिटीसँग चाहिँ कसरी जोडिनु भयो त तपाईँ?
अब आफ्टर मेरो एसईई कम्प्लिट गरेर चाहिँ यही ब्रिज कोर्सको बारेमा वा के कस्ता स्कलरसिपहरूको बारेमा हुन्छ, यसैको बारेमा मैले युट्युबमा सर्च गरेँ। अनि इजी my लर्निङको त्यति बेला एउटा भिडियो धेरै भाइरल भइरहेको थिएँ। त युट्युबमा सर्च गर्दा चाहिँ टपमा नै इजी my लर्निङको भिडियो आयो। मैले अब त्यहाँ थिचेँ। अब त्यहाँ थिच्दाखेरि के इजी my लर्निङको जुन चाहिँ हेड हुनुहुन्छ विशाल दाई, उहाँले एउटा वाट्सएप ग्रुप पनि क्रिएट गर्नुभएको थियो। उहाँले चाहिँ त्यही भन्नुभयो कि यो वाट्सएप ग्रुपमा आऊ हाम्रो इनबक्समा, अनि त्यही हामी के कस्ता त्यो प्रोसेस छ तिमीलाई पर्सनली गाइडेन्स गर्छु। इन this way मैले चाहिँ युट्युबबाट नै इजी my learning प्लेटफर्ममा जुडेछु।
इजी my learning कम्युनिटीमा जोइन भइसकेपछि चाहिँ कस्तो फिल भयो त?
अब अहिलेको समयमा कोही पनि टाइम निकालेर कसैले त्यति पर्सनली गाइडेन्स गर्नु हुँदैन। अनि त्यो समयमा चाहिँ इजी my learning प्लेटफर्मको हेड विशाल दाईले चाहिँ जति बेला कल गर्दा रिसिभ गर्नुहुन्थ्यो, अनि त्यति बेला नै जे जस्ता क्वेसन हुन्छ उहाँसँग सोद्धा त्यति बेला नै त्यो क्वेसनको चाहिँ डाउट सबै क्लियर गर्नुभएको थियो, यानि पर्सनल गाइडेन्स पनि गर्नुभएको थियो। त धेरैभन्दा धेरै राम्रो लाग्यो अनि बेनिफिट पनि धेरै पाइरहेको थिएँ इजी my learning प्लेटफर्ममा।
अब तपाईँले त अरू ब्रिज कोर्सहरूको बारेमा पनि थाहा पाउनु भएको होला, मार्केटमा के कस्तो चलिरहेछ भनेर। त्यो बजारमा यस्तो चलिरहेको ट्रेन्डमा हाम्रो इजी my learning प्लेटफर्मले तपाईँलाई प्रोभाइड गरेको सुविधा, तपाईँलाई प्रोभाइड गरेको सर्भिसमा चाहिँ के फरक पाउनुभयो त?
ब्रिज कोर्स भनेको त केही छैन, that is only connective link between 10 and +2। त बट ब्रिज कोर्स भनेपछि त्यति मतलब महँगो हुनु परेन। जस्तै कि कुनै पनि तपाईँ अफलाइन मतलब इन्स्टिट्युटमा जानु, कुनै पनि इन्स्टिट्युटमा मिनिमम 8,000, 10,000, 12,000 त्यतिको फी चार्ज गर्छ। अनि त्यसमा पनि धेरै एक्स्ट्रा बुक सुक लिएर आरामले 10-11 हजार परिहाल्छ। अनि जुन स्टुडेन्ट बाहिर पढिरहेछ त त्यसको लागि त्यही 10,000 हुँदैन, फेरि रुम भाडा, खानापिना यो सबै लिएर धेरै म्याक्सिमम् खर्च भइहाल्छ। अनि अब अहिलेको बेलामा चाहिँ इजी my learning त्यही ब्रिज कोर्स अनि त्यो जुन चाहिँ इन्स्टिट्युटमा त्यो सुविधा पाइन्छ त्यही सुविधा लो कोस्टमा अनि चिपेस्ट प्राइसमा ल्याइरहेछ। त अब योभन्दा बढी राम्रो कुरा के हुन्छ?
अब तपाईँले जो अहिले एसईई दिनको लागि प्रिपेयर गरिरहेको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब उहाँलाई त म एउटै कुरा भन्न चाहन्छु, किनभने अहिलेको समयमा कोही कसैले गाइडेन्स गर्नु हुँदैन। अनि इजी my learning platform मात्र अनि इजी my learning प्लेटफर्ममा मात्र ब्रिज कोर्स हुँदैन। यहाँ चाहिँ तपाईँको एक्स्ट्रा एक्टिभिटिज पनि तपाईँको त्यो डेभलप गराउने कोसिस गरिन्छ। किनभने अहिलेको समयमा मात्र तपाईँको प्यारेन्ट्स होस् या तपाईँको टिचर होस् या तपाईँको स्कुल होस्, मात्र भन्छ पढाइ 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 पढाइ। तर इजी my learning platform पढाइको साथसाथमा तपाईँलाई तपाईँको फ्युचरमा के कस्ता लाइक कुन स्ट्रिम चुज गर्दा के कस्तो जब अपर्च्युनिटी हुन्छ त्यो सबैको बारेमा भनेर अनि तपाईँको इन्टर्नसिप पनि गराइदिन्छ।
अब तपाईँले भन्नुभइहाल्यो तपाईँको एक्सपिरियन्स त के छ कस्तो छ भनेर होइन। अब इजी my learning प्लेटफर्मको बारेमा अझै थप भन्नु भन्दा पनि तपाईँले एज अ पर्सनल रूपमा, स्टुडेन्ट वाइज रूपमा चाहिँ आफूमा कस्तो खालको चेन्जेस, ग्रोथ फिल गर्नुभएको छ त?
पहिला त चाहिँ मलाई टाइम म्यानेजमेन्टमा पनि धेरै प्रब्लम भइरहेको थियो, किनभने अब चाहिँ मोबाइलै हेर्दा हेर्दा टाइम गयो, थाहा लागिरहेको थिएन। तर इजी my learning platform join गर्दा चाहिँ उहाँले सबभन्दा धेरै इम्पोर्टेन्ट कुरा के छ, टाइम म्यानेजमेन्ट स्टुडेन्टको लागि। त उहाँले टाइम म्यानेजमेन्ट कसरी गर्ने यो कुरा सिकायो। अनि उहाँलाई चाहिँ म एज अ इन्टर्नसिप पनि म त्यहाँ काम गरिरहेको छु। अनि उहाँले यस्तो यस्तो धेरै बेनिफिट पाएको छु। अब बेनिफिट त अनगिनत हो, के भनौँ।
अब जाँदा जाँदै इजी my learning कम्युनिटीसँगको आफ्नो सम्बन्धलाई 1देखि 10सम्म रेटिङ गर्नु पऱ्यो भने चाहिँ कतिमा रेटिङ गर्नुहुन्छ त?
अब साँच्चीकै भन्दा त आउट अफ 10, 10मा 10 पनि कमै छ। रेटिङ गर्दा 10मा 10 पनि कमै छ, किनभने म कतिचोटि भनिदिएँ कि कोही पनि कसैलाई गाइडेन्स गर्नु हुँदैन पर्सनली। अब उहाँले पर्सनली जति बेला कल गर्दा चाहिँ पर्सनली गाइडेन्स गर्नुभयो। त 10भन्दा 10 म रेटिङ त म 10भन्दा 10 नै गर्छु।
अब जाँदा जाँदा इफ केही भन्न मन छ भने प्लिज भन्नुहोस्।
अब हामीहरूले यति बेनिफिट पाएको हो इजी my learning प्लेटफर्ममा, त्यो पनि फ्री अफ कोस्ट वा मिनिमम कोस्टमा भनौँ न। अब यो चाहिँ यो बेनिफिट हाम्रो आउने जुन स्टुडेन्टहरू छ, जुनियरहरू, त्यो कसरी पाउन सक्छ त त्यसको लागि इजी my learning प्लेटफर्मले एउटा ब्रिज कोर्स तयार पार्नुभएको हो। त म यही भन्न चाहन्छु कि आउने स्टुडेन्टलाई त्यो ब्रिज कोर्स त्यही अब 8,000 10,000मा कुनै पनि इन्स्टिट्युटमा ब्रिज कोर्स गराउँछ, अनि त्यही ब्रिज कोर्स अनि त्यही सुविधामा चाहिँ मिनिमम प्राइसमा गराइरहेछ त ब्रिज कोर्स गर्नको लागि, ताकि हामीहरूले जुन बेनिफिट पाएको हो त्यो बेनिफिट हाम्रो जुनियरहरू पनि पाओस्, यही हो।
ल, thank you so much sir.